जाडोमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिन्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि यो हेल्थ टिप्स हेरिसके पछाडि तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाडोमा स्वस्थ रहने तरिकाहरूको विषयमा हामी कुराकानी गर्छौँ। खास गरी जाडोमा शरीरलाई क्रियाशील राख्नुपर्छ। जाडो मौसममा बाहिर हिन्डुल गर्न, अल्छी गर्ने, फुर्सद पाउन साथ सिरक ओढेर सुत्ने बानी धेरैको हुने गर्छ। यस्तो बानी तत्काल सुधार्नुपर्छ। बिहान सामान्य व्यायाम गर्ने, हिन्डुल गर्ने, फुर्सदको समयमा करेसाबारीमा आफूलाई व्यस्त राख्ने आदि काम गरेमा शरीरलाई आवश्यक ताप र ऊर्जा प्राप्त हुन्छ, जसले गर्दा रुगा खोकी जस्ता रोग लाग्ने जोखिम घट्ने गर्दछ। जाडो मौसममा सुप, तरकारी, फलफुल जस्ता खानालाई सकेसम्म नियमित गर्नुपर्छ। सखरखण्ड, हरियो सागसब्जी, चुकन्दर, अदुवा, लसुन, केरा जस्ता तरकारी र फलफुल खाने गर्नाले शरीरलाई ऊर्जा मिल्नुका साथै शरीरको रोग प्रतिरोधी क्षमता बढ्छ। तरकारी र गेडागुडीको झोल जाडो मौसममा बढी खाने गर्नुपर्छ। जाडो मौसममा शारीरिक श्रम र व्यायाम कम हुने गर्छ। मसलादार र चिल्लो खाना खाने रुचि जाडोमा बढी हुन्छ। त्यसैले जाडोमा मानिस मोटाउने गर्छन्। त्यसैले मोटाएर खास गरी पेटतिरको भागमा बोसो जम्मा हुन नपाओस् भन्नेमा आफू सचेत हुनुपर्छ, किनकि जाडोमा लागेको पेट र बोसोले दीर्घकालीन रोग लाग्ने सम्भावना बढाइदिन सक्छ। वयस्कहरूका लागि प्रतिदिन 7 देखि 8 घण्टाको निन्द्रा उपयुक्त हुन्छ। पर्याप्त निदाइएन भने पनि शरीर कमजोर हुने र रोग लाग्ने जोखिम बढ्ने भएकाले सुत्न कन्जुसाइ गर्नु हुँदैन। राम्रोसँग निदाउनका लागि नियमित व्यायाम गर्ने, योगा गर्ने, मदिरा र चुरोट कम गर्ने, क्याफिनजन्य पदार्थको मात्रा घटाउने गर्नुपर्छ। अनि जाडो मौसममा छाला फुट्ने र फुस्रो हुने, ओठमा घाउ हुने जस्ता समस्या देखा पर्छन्। जाडोमा कम नुहाइने भएकाले लुतो जस्ता एलर्जी छालामा लाग्ने जोखिम बढी हुन्छ। यसबाट बच्न सरसफाइमा ध्यान दिनुपर्छ। छाला फुस्रो नहोस् र नफुटोस् भन्नका लागि नियमित छाला मोइस्चराइज गर्नुपर्छ। जाडोमा पानी पिउने रुचि कम हुन्छ, त्यही भएर पानीको मात्रा बढाउन तरकारी र दालको झोल बढी पिउने गर्नुपर्छ। साथै दिउँसोतिर बेला बेलामा ठुलो ग्लासमा ग्रिन टी, हर्बल टी आदि पिउने गर्नाले पानीको मात्रा बढ्छ, जसले शरीर र छालामा पानीको कमीका कारण देखा पर्ने समस्या रोक्न सक्छ। तनावका कारण मानसिक सँगै शारीरिक रोग लाग्ने जोखिम बढ्ने भएकाले तनाव कम गर्न योगा गर्ने, मनमा नराम्रो कुरा नखेलाउने, आफ्नो र सबैको भलो सोच्ने आदि गर्नुपर्छ। जाडोमा रगत जम्ने भएकाले रक्त सञ्चार राम्रोसँग हुन पाउँदैन, जसले गर्दा हात खुट्टा चिसो हुने आदि हुन्छ। यस्तो हुन नदिन हिन्डुल गरिरहने, व्यायाम गर्ने, बसेर काम गर्दै गर्दा बीचबीचमा उठेर यताउति टहल्ने, मोजा पन्जा आदि लगाउने गर्नुपर्छ। रगत राम्रोसँग सञ्चार हुन पाएन र जम्यो भने यसले शरीरमा विभिन्न हानि पुर्याउन सक्छ। कतिपय अवस्थामा हामीले कपडा लगाउनमा हेलचक्र्याइँ गर्छौँ र जाडोमा त्यति न्यानो कपडा नलगाई बाहिर निस्कने गर्छौँ। यस्तो गर्नु हुँदैन। छातीमा कफ जम्ने, चिसोको कारण घाँटी खसखस हुने, दुख्ने आदि गरेको छ भने घाँटी र छाती छोप्ने खालका कपडा, मफलरहरू लगाउनुपर्छ। न्यानो कपडा नलगाए चिसो गढ्ने, रुगाखोकी बल्झिने, टन्सिल हुने सम्भावना हुन्छ। जाडो मौसममा चिसो पानी नपिउनु नै राम्रो हुन्छ। तातो पानी पिउने गर्नाले रुगाखोकी नलाग्ने, कफ नजम्ने, घाँटी नदुख्ने हुन्छ। रुगाखोकी आदि सर्ने भएकाले यस्ता रोग लागेका मानिसबाट परै रहनुपर्छ। त्यस्ता मानिससँग कुराकानी गर्दा दूरी कायम गर्ने, हात मिलाउनुको सट्टा नमस्कार गर्ने आदि काम गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले जाडोमा स्वस्थ रहने तरिकाको विषयमा कुराकानी गर्यौँ। कस्तो लाग्यो तपाईँलाई? कम्तीमा एउटा कमेन्ट गरिदिनु होला। अनि सुन्नुहोस् त, देशभित्र हुनुहुन्छ भने त देशमा जाडो बढिरहेको छ, त्यसकारण तपाईँले सेयर गर्नुहोला। आफूले पनि तपाईँले थाहा पाउनुभयो, अरूलाई पनि जाडोमा स्वस्थ रहन के गर्नु पर्दो रहेछ भनेर यो कुरा जानकारी हुन्छ। अनि विदेशमा हुनुहुन्छ भने पनि कम्तीमा तपाईँले आफ्नो फेसबुक, ट्विटर, वाट्सएप, भाइबरमा सेयर गरिदिनु भयो भने नेपालमा रहनुभएको अरू साथीभाइ, तपाईँ इष्टमित्र, परिवारका सदस्यहरूलाई थाहा हुन्छ। त्यसकारण एउटा कमेन्ट र एउटा सेयर अवश्य गरिदिनु होला।